दर्शकबिन, यतिखेर भुन्टी चाहिँ स्कुल जान थालिसकेकी छिन्। भूपेन्द्रले भुन्टीलाई चाहिँ बोर्डिङ स्कुलमा हालिदिएका थिए, तर उनले चाहिँ अब आफ्नै मातृभाषा राम्रो, आफ्नै चाहिँ राम्रो हुन्छ, संस्कार संस्कृति म नेपाली पढ्ने हो भनेर उनलाई चाहिँ अहिले सरकारी स्कुलमा फेरि पुनः सरकारी स्कुलमा जान थालेकी छिन्। उनले अब ड्रेस स्रेस पनि पुरानै भएको कारणले उनले चाहिँ सरकारी स्कुल जाने चाहिँ भनेर सरकारी स्कुल जान थालिसकेकी छिन्। अनि अब उता भूपेन्द्रको भाइले चाहिँ बुवासँग अंश मागेको मागै छ, तर बुवाले दिन तयार हुनुहुन्न र दाइलाई नै आएर रिस पोखिरहेको छ, तिमीले चाहिँ नदिनु भन्यौ भनेर चाहिँ मलाई बुवाले अंश दिन तयार हुनुहुन्न भनिरहेका छन्। उता चाहिँ भूपेन्द्रका दुश्मनहरूले चाहिँ उसलाई उचालिरहेका छन्। जुन शङ्करे चाहिँ मेन दुश्मन हो, उसलाई भाइलाई चाहिँ उचालेर भूपेन्द्रलाई चाहिँ सडकमा ल्याउन खोजिरहेका छन्। यता बहिनी पनि कोसँग हिँड्ने के भन्ने कुरा चाहिँ सबै चाहिँ भुन्टीले भनिदिइसकेपछि चाहिँ अनि बहिनीसँग पनि उनी रिसाएका छन्। बहिनीलाई पनि राख्न चाहिरहेका छैनन् घरमा। अनि फेरि बहिनीले पनि तपाईँ चाहिँ कतिजनासँग हिँड्नुभयो के यस्तो कुराहरू निकालेपछि भुन्टी पनि रिसाएकी छिन्। तर उनीसँग एउटा कलै छ, अब उनले चाहिँ फकाएर भुन्टीलाई चाहिँ आफ्नो पक्षमा पारिसकेका छन्। अनि अब यतिखेर चाहिँ उनीहरू मिलेका छन्, भुन्टीको बुढाबुढी चाहिँ फेरि पुनः मिलिसकेका छन्। तर पनि परिवारमा चाहिँ एउटा खोइला बैला उत्पन्न भएको भइछ। यता भाइले चाहिँ बाउसँग चाहिँ अंश मागेको मागै छ, तर बाउले चाहिँ दिन तयार भएका छैनन्। आमाले चाहिँ दिन चाहिरहेकी छिन्, बाउले मानिरहेका छैनन्। सबै दोष जति चाहिँ अनि भूपेन्द्रमाथि नै खन्याइरहेका छन्। अब आउने भागमा चाहिँ दाजुभाइको सम्बन्धमा चाहिँ एउटा दरार नै आउने चाहिँ देखाउन सकिन्छ। अब आउने भाग चाहिँ कस्तो हुन्छ, चाहिँ दाजुभाइको झगडा मिल्छ या झन् उत्कर्षमा पुग्छ। उता अब बहिनीको पनि सम्बन्ध झन् मजबुत हुँदै जान्छ कि अब दाइले के गर्छन् त्यो विषयमा पनि अब आउने भागमा हामी हेर्ने नै छौँ। अब आउने भागमा चाहिँ भुन्टी सरकारी स्कुल जाने छिन् अनि उनले जुन पढ्न चाहेको कुरा हो त्यो चाहिँ पुग्नेछ उनलाई। अब उनले चाहिँ पढेर ठुलो मान्छे भएर देशको सेवा गर्ने इच्छा राखेकी छिन्, त्यो चाहिँ उनको पुरा हुनेछ। अनि अब भूपेन्द्र पनि फेरि पुनः पहिलाकै अवस्थामा फर्किन्छन् होला कि अब भाइले फेरि उनलाई चाहिँ केही जुक्ति लाएर चाहिँ तलै झार्छ कि, यो चाहिँ अब आउने भागमा पूर्ण रूपमा हामीले हेर्न पाउने नै छौँ। अब भूपेन्द्र माथि नै जान्छन् होला, किनभने उनको गल्ती छैन, उनी बिरामी भएको कारणले भाइले चाहिँ हेरिदिएको भएर उसले मागेको। अब त्यो कुराहरू बिस्तारो समाधान गर्दै गएर चाहिँ अब यो झमेलाहरू चाहिँ उस्किँदै जान्छ होला अनि दुवै पक्षीय रूपमा मिलेर चाहिँ उनीहरू बस्छन्। अब आउने भाग चाहिँ हामी कस्तो के कस्तो रहन्छ हेर्ने नै छौँ र पुनः रिभ्यू म बनाउने नै।